ब्रिफिङ गर्ने कुरामा पनि राखेका थिएँ। मूल उद्देश्य यसलाई सुशासन, शान्ति कायम गर्ने र विकृति र विसङ्गति हटाउने र यहाँ पर्यटन प्रवर्धनको राम्रो अझ बढी विकास गर्ने, अझ यसलाई विश्व मानचित्रमा अझ बढी राम्रोसँग प्रदर्शन गर्नु नै हो उद्देश्य एउटा। र हाम्रो यो कार्यक्रम साँच्चै नै 5 बजेदेखि लिएर 1 बजे, रातको 1 बजेसम्म मात्र सीमित रहन्छ है। म यो समयको चाहिँ जानकारी गराउन चाहन्छु। र कुनै पनि नयाँ काम गर्दा अवसर र चुनौती दुइटै हुन्छ। अवसरलाई राम्रोसँग प्रयोग गर्नुपर्छ, चुनौतीसँग समाधान गर्ने सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ। त्यहाँ अब यहाँ समाधान चुनौती पनि छन्, जस्तै अहिले धेरै चुनौतीका कुराहरू पनि आएका छन्। हामी यस्ता चुनौतीहरूसँग लड्नका निम्ति, समाधान गर्नका निम्ति नि यस्तो खासको पूर्व तयारी, यो प्रिपेयर्डनेस चाहिँ एउटा कार्यक्रम हो जस्तो मलाई लाग्छ। योभन्दा अगाडि पनि हामी सामुदायिकमा बसेर कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ र एउटा विभिन्न हाम्रो चाहिने गोपीजीको चाहिने अब होटलमा पनि बसेर, रेस्टुरेन्टमा पनि बसेर छलफल गऱ्यौँ। यसरी बारम्बार हामीले यसलाई छलफल गर्दै अगाडि गएका छौँ कि कतै भोलि कार्यक्रम सञ्चालन गर्दा कमी कमजोरी देखा नपरुन् भन्ने कुरा हाम्रो उद्देश्य नै हो। र अहिले आएको एउटा ठुलो पार्किङको समस्या छ र फिडर रोड। अहिले हामीले यो एरिया लिइरहँदा एउटा फिडर रोड सरोवर मार्गमा पर्छ। त्यो सरोवर मार्गमा केही धेरै होटलहरू पनि छन्, त्यहाँ धेरै चाहिँ पर्यटकहरूको आवागमन पनि हुन्छ, होइन, आवाजावत पनि हुन्छ। अब त्यसलाई कसरी समाधान गर्ने भनेर हाम्रो भरतजीले कुरा उठाउनु भएको थियो। अब यसलाई पनि हामीले एउटा सोच बनाएका छौँ कि त्यहाँ सञ्चालित जुन होटल हुन् अथवा चाहिँ पब्लिकहरू हुन्, उनीहरू त्यो इन एन्ड आउट हुने कुरामा हामीले एउटा लोकल पास तयारी गरेका छौँ। त्यो जो पाए तैलाई हुँदैन, त्यस कारणले त्यो लोकल पास हुन्छ। हाम्रा चाहिँ नि भोलिन्टियर साथीहरू हुन्छन्, यो भोलिन्टियरको जिम्मा सामुदायिक सेवा केन्द्रले लिएको छ र हाम्रा जनप्रतिनिधि साथीहरू हुन्छन्। हामीले अपेक्षा गरेका छौँ हाम्रा सबै चाहिँ नि यहाँ व्यवसायी सङ्घ संस्थाहरू, नागरिक समाज, सरकारहरू सबै हाम्रा सहयोगी मित्र हुन्। हामीले त अपेक्षा गर्न चाहन्छौँ यसबारेमा सबैको सहयोग रहन्छ। त्यस कारणले त्यो पास अन्तर्गत नै उहाँहरूको आवाजावतको इन एन्ड आउट हुने कुरा म जानकारी गराउन चाहन्छु।
यसमा चाहिँ यताबाट आएको ट्राफिकलाई हामी यसरी डाइभर्ट गर्छौँ र यो ट्राफिक व्यवस्थापन यो गर्छौँ, होइन, यता राख्छौँ र जस्तै हल्लानचोकको तलतिर त्यो सिधा जुन हाइवे चाहिँ त्यो बन्द हुँदैन, होइन, यो खालको चाहिँ परिवेश। र अनि के सब धेरै जस्तो फिडर रोडहरू त ओपन नै छन्, समस्या छैन, होइन। जस्तै एउटा फिडर रोड, जस्तै हाम्रो एबिसी होटलको हाम्रो वडा सदस्यज्यूकै फिडर रोड छ, त्यो रोडमा आउने पर्यटकहरूलाई हामीले यो सुविधा दिन्छौँ भन्यो भने जस्तै त्यहाँ केही गुन्जाइसहरू मैले सुनेको छु, उहाँहरूको आज पनि बैठकहरू बस्दैछ भनेको छु, त्यस्तो आवाज आउनु नदिनलाई हामीले यो पनि प्लान गरेका छौँ र त्यहाँ आउने पर्यटक, त्यहाँ जाने पर्यटकहरूलाई हामीले त्यहाँसम्म चाहिँ उहाँहरूलाई रुट पनि दिन सक्छौँ भनेर सबैको चाहिँ प्रतिनिधित्व छ यसमा भन्ने खालको त्यो वातावरण दिन सकियो भने असाध्यै राम्रो। यो हामीले पहिला पनि टेस्ट गरेको हो, केही ट्राफिक व्यवस्थापनको कारणले हामी सक्सेस हुन सकेनौँ, तर पनि त्यतिखेर यो रुट लामो थियो, अहिले चाहिँ छोटो रुट र त्यो अति आवश्यक र बिस्तारै भविष्यमा त्यसलाई चाहिँ हामीले फ्री जोन, भेहिकल फ्री जोनै को रूपमा विकास गर्नुपर्छ भन्ने हामीले सोचिराखेको र अहिले चाहिँ जुन वडाले जो इनिसिएसन लिएको छ यसमा मेरो पूर्ण सहमति र प्रतिबद्धता छ। र ट्राफिक व्यवस्थापनलाई हामीले कसरी गर्छौँ भन्ने कुरा अलिकति अध्यक्षज्यूबाट प्रश्न पारिदिएदेखि यसले अझ सार्थकता पाउँछ र धेरै बोल्नुको लागि भन्दा मैले यति नै राखेँ। Thank you so much.
गर्ने अनुमति पनि लिन चाहन्छु। विशेष गरेर आजको भर्सन अहिले मैले पनि भने कि अब लेकसाइडलाई आगामी शुक्रबारदेखि हप्ताको 2
जरुरी छ। त्यतिखेर एउटा लामो दूरी भयो, त्यसमा प्लस फेरि गाडीको पार्किङको व्यवस्था पनि त्यति थिएन र अलिकति खर्चिलो पनि भयो। कार्यक्रम पटक पटक दिइरहँदाखेरि त्यो खर्च कसले धान्ने भन्ने विषयमा पनि हामीले त्यतिखेर अप्ठ्यारो परेको कारण त्यो थियो। ल त्यो अहिलेको पालिमा त्यसलाई चाहिँ अलिकति हामीले दूरी पनि छोटाएका छौँ र मलाई लाग्छ पार्किङको व्यवस्था पनि राम्रोसँग गर्न सकियो भने अवश्य पनि यो सफल हुन्छ। र हिजो अलिकति त्यति क्राउड पनि थिएन लेक साइडमा। अबको हकमा त मलाई लाग्छ कार्यक्रम नै दिन जरुरी छ जस्तो पनि मलाई लाग्दैन, किनकि बिस्तारै मान्छेको माहौल बढ्दै गएपछि सुनसानमा शान्त वातावरणमा हिँड्न पनि एकदम एक प्रकारको मजा आउँछ। त्यस कारणले कार्यक्रम दिइरहनुपर्छ भन्ने पनि छैन, तापनि हाम्रो पर्यटन बोर्डबाट 15 दिनमा एकचोटि हामी कार्यक्रम दिन्छु भनिराख्नु भएको छ।
त्यो पनि राम्रो हो एकदम। त्यसरी जाँदाखेरि राम्रो हुन्छ र विभिन्न सङ्घ संस्थाहरूबाट पनि बेला बखतमा आफ्नो तर्फबाट एउटा एउटा कार्यक्रम दिन सकियो भने मलाई लाग्छ त्यो एउटा ठाउँ पनि हो कार्यक्रम दिनलाई, बाटोमा मजाले दिन पाउने। अनि प्लस त्यसबाट पनि एउटा भनौँ न यस जगतमा अहिलेको परिस्थितिमा समाजलाई अलिकति सम्बोधन हुने खालको र विकृति विसङ्गतिलाई तोड्ने खालको हाम्रो कार्यक्रमहरू गर्न सकियो भने अनि हाम्रो अहिलेको पर्यटनलाई बेच्नको लागि विदेशी पर्यटकहरू आउने भएको हुनाले विभिन्न बाटो बाटोमा फोटोग्राफरहरूको साथसाथै के भन्छ त्यो लाइट सोहरू दिन सकियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यसलाई अब रेवान परिवारले पोजिटिभ नै हेरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
भएर यहाँको आमा समूहदेखि लिएर टोल विकास संस्था, होटल एसोसिएसन लगायत यहाँको पर्यटकीय सङ्घ संस्था, पर्यटन परिषद लगायत सबैले हामीले कन्ट्रिब्युट गऱ्यौँ। अहिले त्यो अनुभूत गर्न पाइएको छैन। त्यस्तै गरी यहाँ सोलर प्यानल, यहाँ के रातिमा स्ट्रिट सोलर प्यानलको लाइट हालिएको छ, ती कुनै काम गर्नेवाला छैन। कति काम गर्छन् कति गर्दैन, कन्टिन्युटी हुन्छन् हुँदैन त्यो आफ्नै ठाउँमा छ। र आयो त्यस्तै यहाँ हामीले 67 सालमा पर्यटन परिषदको तत्कालीन पर्यटन परिषदका अध्यक्ष हाम्रो सूर्य भुजेलको संयोजकमा हामीले यो नो भेइकल जोन, जस्तो यहाँ हाम्रो यो ऊबाट यो फिस्टे लजबाट हल्लान चोकसम्म हामीले सुरुवात गरेका थियौँ। त्यसलाई कन्टिन्युटी दिन सकिएन। म त्यसमा संयोजकको तौर काम गरेका थियौँ। यसलाई कम्तीमा समीक्षा गर्न सक्नु पर्यो। हामीले काम गर्छौँ, निर्णय गर्छौँ, तर कन्टिन्युटीको ठुलो आवश्यक छ। हामीले कन्टिन्युटी दिन सक्छौँ सक्दैन। अहिले जुन जोस जाँगर आएको छ त्यो सोडा जोसले काम गर्दैन। हामीलाई यसका कम्पोनेन्ट के के हुन् त, पार्किङको समस्या कहाँनिर हामी पार्किङ गर्छौँ, शान्ति सुरक्षाको कुरा एकातिर छ होइन। यी कुराहरूलाई हामीले ध्यान दिन सकियो भने मात्रै अहिले यति धेरै भेहिकल छ, मोटरसाइकलै मोटरसाइकल छ, कति धेरै तपाईँको लेक साइडमा स्याटरडे हेर्नुहोस्, इभिनिङमा आउनुभयो भने जम्मै भेहिकलले मात्रै कभरेज गरे आउँछ। योलाई कहाँ व्यवस्थापन गर्ने? अनि फिडर रोडमा पनि हेर्नुहोस्, अहिले 33वटा टोल विकास संस्था छ, त्यहाँ लगेर कोच्यो भने त्यहाँबाट आवाज आउँछ। किनभने टोल विकास संस्थामा अनि यहाँ यतातिर शान्त वातावरण हुने, अनि टोलवासीहरूलाई फेरि धुवाँ धुलोमा राख्न पनि त मिल्दैन। हामीले उहाँहरूको पनि त शान्तसँग बस्न पाउनु उहाँको पनि अधिकार हुन्छ। त्यो हिसाबले जबसम्म हामीले व्यवस्थित रूपमा यो किसिमको नो भेइकल जोनलाई हामीले यो ठाउँमा हामी पार्किङ गर्छौँ, यो ठाउँमा हामी यसरी हामी दिन सक्छौँ भन्ने किसिमबाट जब त्यसको उचित व्यवस्थापन हुँदैन तबसम्म यसलाई कन्टिन्युटी गर्न सकिँदैन। कन्टिन्युटी गर्न यहाँको स्थानीय बासिन्दा, टोल विकास संस्था, स्टेक होल्डरहरू, पर्यटन परिषदमा आबद्ध सङ्घ संस्थाहरू, होटल एसोसिएसन, रेबान लगायत सबै सङ्घ संस्थाहरू वडा अध्यक्ष लगायत लाग्नु भएको छ, वडा सदस्यहरू लाग्नु भएको छ। हाम्रो अहिले भर्खरै मात्रै नवआगन्तुक डिएसपी साहब कमान्डमा वडा इन्चार्ज वडा प्रहरी कार्यालयबाट आउनु भएको छ। उहाँले नयाँ जोस जाँगर हामीले केही अनुभूत हुने किसिमबाट काम गर्छु भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। तर यसलाई कन्टिन्युटीको ठुलो खाँचो छ।
एमालेका मित्र सूर्य थपलियालाई आचरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र माओवादी केन्द्रबाट पाल्नुहुने अध्यक्षज्यूलाई पनि आचरणको लागि हार्दिक।
गर्ने हामी जमर्कोमा छौँ। पोखराको पर्यटनको सबैभन्दा महत्त्वपूर्ण स्थान र रणनीतिक हिसाबले पनि साह्रै महत्त्वको ठाउँ हो लेकसाइड र स्वाभाविक रूपले पोखराको पर्यटन केन्द्रित यसको अर्थ आर्जनमा सबभन्दा ठुलो भूमिका लेकसाइडकै छ। हुन त हामी ग्रेटर पोखराको कुरा पनि गर्छौँ, तर एउटा मेजर हबको रूपमा जुन लेकसाइड स्थापित भएको छ त्यसलाई अझ व्यवस्थित गर्ने यो हाम्रो प्रयास हो। र एउटा मात्रै सानो अनुरोध के छ भने यसमा खासै धेरै असहजता हुन्छ जस्तो मलाई लाग्दैन, किनभने लेकसाइडभन्दा साह्रै बढी डेन्सिटी, साह्रै बढी घर, साह्रै बढी व्यवसाय भएको ठमेलमा शुद्ध यो चाहिँ सफल रूपमा चाहिँ यसको व्यवस्थापन भइसकेको सन्दर्भमा हामीले यो विषयमा धेरै शङ्का चाहिँ नगरौँ, सहयोग गर्ने हो सबै पक्षबाट। र अर्को पनि अस्तिको हाम्रो सामुदायिक केन्द्रको बैठकमा एउटा सानो कुरा मैले संस्थाको तर्फबाट भन्न छुटाएको थिएँ, त्यो मलाई अहिले अवसर पनि भयो। जस्तो त्यहाँ धेरै कुराहरू उठेका थिए, हामीले लेक साइडलाई त्यो स्ट्रेचलाई चाहिँ नो भेइकल जोन बनाउँदा टुरिस्टलाई आकर्षण हुने किसिमका गतिविधि गर्दा राम्रो, किनभने हामीले भेलो एडिसनसँगै हाम्रो लोजिक पनि जस्टिफाई गर्नुपर्छ र त्यही लोजिक जस्टिफाई गर्ने क्रममा चाहिँ पोखरा पर्यटन परिषदसँग पर्यटन बोर्डको सहकार्यमा हामीले अहिले चाहिँ हरेक शुक्रबार 15 दिनको एकपटकको शुक्रबार चाहिँ एउटा एकदम सुमधुर सङ्गीत, त्यो कन्सर्ट होइन कि डिस्टर्ब हुने खालको सुमधुर सङ्गीत, जस्तो युरोपतिर पनि बाटामा बसेर 6-7 जनाको म्युजिसियनहरूको टोलीले चाहिँ सुमधुर इन्स्ट्रुमेन्टल म्युजिकहरू प्ले गरेर हुन्छन्, त्यही किसिमको कन्सेप्ट चाहिँ हामीले सेन्टर पोइन्टबाट सुरु गर्ने कि भन्ने तयारी गरेको छौँ। र यो नो भेइकल जोन चाहिँ फ्राइडेबाट लन्चिङ हुने अवसरमा बोर्डको तर्फबाट म यहाँ के पनि प्रस्ताव र प्रतिबद्धता व्यक्त गर्दछु भने फर्स्ट फ्राइडे जुन हामी लन्च गर्दैछौँ त्यो दिन हामी पोखराका गन्धर्वको सारङ्गी वादन चाहिँ प्रस्तुति गर्दैछौँ त्यहाँ। त्यसमा हामीलाई वडाको अनि बहिरमबाट डिएसपी साहब हामी लगायत सबै व्यवसायीहरूको साथ चाहिएको छ र त्यो एउटा हामीले एक्सपेरिमेन्टल बेसिसमा गरौँ। तर त्यस पछाडि 15 दिन पछाडि फेरि अर्को शुक्रबार हामीले फेरि अर्को सारङ्गी छोडेर मादल अथवा मुर्चुङ्गा के हुन्छ हाम्रो स्थानीय वाद्यवादन, हामीले यसमा इङ्ग्लिस इन्स्ट्रुमेन्टलाई प्रमोट गर्दैनौँ, हाम्रो लोकल फोक म्युजिकलाई मात्रै प्रमोट गर्ने भएकोले त्यो पनि मैले अनुरोध गरेँ हजुरहरूलाई, त्यो प्रतिबद्धता हो यसमा हामी गर्छौँ फ्राइडे। र त्यसरी नै अरू भ्यालु एडिसनका के के इभेन्ट हुन सक्छन् त्यसमा हामी बोर्ड चाहिँ एक इन्च पनि पछाडि सर्दैन।